के भन्छ सेवाहरू टक्र्याउन चाहन्छु। राष्ट्रिय विभूति समाज सुधारक महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 136औं हामी जन्म जयन्ती मनाउन गइरहेका छौँ र यस सन्दर्भमा म फाल्गुनन्द लिङ्देनज्यूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र आज यो सँगै हाम्रो एउटा कार्यक्रम किरात याक्थुङ चुम्लुङ फाल्गुनन्द लिङ्देन समाज सुधार पुरस्कार वितरण कार्यक्रम पनि सम्पन्न भएको छ, घोषणा सम्पन्न भएको छ। त्यस पुरस्कारद्वारा सम्मानित पुरस्कृत व्यक्तित्व किरात याक्थुङ चुम्लुङका संस्थापक अध्यक्ष आदरणीय नन्द कन्दङवाज्यूलाई पनि म एकदमै बधाई र म उहाँलाई उहाँको आगामी दिनमा अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र उहाँको स्वास्थ्यको लागि, सुस्वास्थ्य र दीर्घायुको लागि पनि कामना गर्न चाहन्छु। हामी किरात याक्थुङ चुम्लुङ अब स्थापना भएपछि विभूतिहरूको जन्म जयन्ती मनाउने, उहाँहरूले योगदान गरेको, समाजमा योगदान पुर्याउनु भएको र त्यसले समाजमा प्रभाव पारेको, त्यसका टिप्पणीहरू, त्यसका के भन्छ प्रभावहरूको बारेमा चर्चा परिचर्चा गर्दै आइरहेकै छौँ। यो एकदमै हाम्रो नियमित र निरन्तर कार्यक्रम हो र लिम्बू समाजमा यस्ता आफ्ना समाजका हिरोहरू हैन, अघि हाम्रो प्रमुख अतिथिले भन्नुभएको जस्तो नेसनल हिरो पनि कम्युनिटी हिरोहरूको पनि हामीले कुराहरू गर्दाखेरि लिम्बू समाजलाई एउटा गौरव गर्ने वातावरण, लिम्बू समाज मात्र नभएर देशलाई नै हैन, समाज र देशलाई नै एउटा अगाडि बढाउन र के भन्छ सहज बनाउन र एउटा मार्गनिर्देशन गर्न उहाँहरूले खेल्नु भएको भूमिकाको हामीले चर्चाहरू गरिआएकै हौँ। तिनै विभूतिहरूको सम्मानमा हामीले पुरस्कारहरू व्यवस्थित गऱ्यौँ। किरात याक्थुङ चुम्लुङ जो अब लिम्बू समाजमा अगाडिदेखि काम गरिरहेको थियो, त्यो पुरस्कारहरू व्यवस्थित गर्ने र उहाँहरूको प्रेरणालाई समाजमा के अरे प्रसारित गर्ने हैन जमर्कोहरू गरिरहेका थियौँ। यो कन्सेप्ट मेकरहरूमा पनि हैन, यो कन्सेप्ट मेकिङ पनि अगाडि यो 50-51 सालदेखिकै कन्सेप्ट मेकिङहरू हुन् र यो अहिले आएर बढी परिपक्व र यसरी के भन्छ प्रदान गर्ने हिसाबले यसरी प्रस्तुत गर्न सक्यौँ हामीले। हुन चाहिँ संस्था निर्माण हैन, संस्था स्थापना, त्यसको विकास, त्यसको अनि त्यसपछि आएर यो भनौँ न उर्वर अझ त्यसले प्रभावकारी काम गर्ने समय र त्यस पछाडि त्यसमा एउटा आउने संस्थापन बानी हैन, त्यस पछाडि आएर यसले एउटा समाजमा निरन्तर गरिरहने कामहरू, सेरेमोनियल कामहरू हैन, यो कामहरू भइरहेको सन्दर्भमा यस्ता पुरस्कारहरू राखेर हामीले अझ सृजनात्मक बनाउने कोसिसहरू गरिरहेका छौँ। त्यही कोसिसको प्रयासहरू आज हामीले एउटा कामहरू गर्न सक्यौँ। र यो अब पुरस्कार सँगसँगै आज हामीले अब करिब 32औं वर्ष भइसक्यो होइन हाम्रा यस्ता विभूतिहरूको चर्चा गरेको। यो चर्चा परिचर्चाहरू हामीमाझ अझै पनि र त्यसलेबाट लिनुपर्ने प्रेरणा र त्यसमा सुधार हुनुपर्ने कुराहरू होइन, समीक्षाका कुराहरू अझै पनि जारी छन्। तर बढी सन्दर्भ र के अरे हामीलाई कथाहरू धेरै अब हामीलाई थाहा भइसक्यो। तर यो उहाँहरूको सन्दर्भमा जोडिएका यस्ता सृजनात्मक कामहरूले चाहिँ संस्थालाई एउटा जीवन्तता दिने कामहरू चाहिँ गरिरहँदो रहेछ भन्ने हामीलाई अनुभव भइरहेको छ। आज अब हामीले जुन चाहिँ म अलिकति पुरस्कृत व्यक्तित्वले जुन एउटा के भन्छ विचार राख्नुभयो, उहाँले आफ्नो अनुभव, आफ्नो जुन चाहिँ के अरे बुझाइहरू राख्नुभयो होइन, पार्टी राजनीति जनराजनीति सन्दर्भमा आफ्ना अनुभवहरूको आधारमा आफ्नो विचारहरू व्यक्त गर्नुभयो। त्यसपछि आएर उहाँले अनुभव र महसुसहरू राख्नुभयो होइन, उहाँले अनुभव र महसुसहरू राख्नुभएको कुराहरू यो बुँदागत रूपमा आएका छन्। आज हामीले यो लाइभ प्रसारण गरेर यो रेकर्डेड पनि छ र हामीले के टिपेका पनि छौँ। र अनि त्यसपछि अहिले विद्यमान लिम्बू समाजमा अहिले विद्यमान देखिएका बहसहरूको बारेमा पनि उहाँले आफ्नो के भन्छ भनौँ न विचारहरू राख्नुभयो। यस्तो अवस्था आयो, अब यसलाई के भन्छ, यसलाई कसरी के भन्छ चिरेर अगाडि बढ्ने हैन, यसलाई कसरी फेस गर्ने भन्ने सन्दर्भमा अब हामी चाहिँ गृह कार्य गर्नुपर्छ, छलफल गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्नुभयो। र त्यसले उहाँले एउटा समय सन्दर्भमा उहाँले ढालिदिनु भयो। किरात याक्थुङ चुम्लुङ स्थापना हुँदाको एउटा समय सन्दर्भ, त्यसले आफ्ना गतिविधिहरू गर्दाको एउटा सन्दर्भ, साथसाथै राजनीतिक परिवर्तनका सन्दर्भहरू र त्यसपछि आएर एउटा संस्थाको लामो सन्दर्भ काम गरिसकेपछि हैन, संस्थापन भइसकेपछि फेरि एउटा के भन्छ समाजको गतिशीलता अनुसार जसरी विचारहरू अहिले आएका छन् हैन, समीक्षात्मक विचारहरू आएका छन्, ती विचारहरूको सन्दर्भमा त्यसलाई विश्लेषण गरेर हैन, त्यसलाई के भन्छ मनन गरेर अब संस्था कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ अब हामीले ध्यान दिनुपर्छ भन्ने जुन एउटा विचारहरू आयो, त्यो चाहिँ एकदमै मार्गनिर्देशक विचारहरू आएको छ हैन। उहाँले मार्गनिर्देशक विचारहरू दिनुभएको कुरालाई आगामी दिनमा हामीले यसलाई के अरे छलफल गरेर बहस गरेर अगाडि एउटा सेप दिनुपर्छ। पछिल्लो समयमा हामी किरात याक्थुङ चुम्लुङले थुप्रै कामहरू गर्दा गर्दै पनि पछिल्लो समयमा किरात याक्थुङ चुम्लुङको भूमिकाहरू बढी सेरेमोनियल भएको तपाईँ हामी सबैलाई अनुभूति भइरहेको छ हैन। तर यो सेरेमोनियल हुँदा हुँदै हैन, यसले अब यो अहिलेको वर्तमान चुनौतीहरूलाई कसरी के भन्छ एउटा विश्लेषण गरेर अगाडि बढ्न सक्छ भन्ने सन्दर्भमा हामीले बहस छलफलहरू चाहिँ गर्न जरुरी छ। त्यसको लागि हाम्रा बहस छलफल गर्ने समय र सन्दर्भहरू छन् हैन। त्यो सन्दर्भहरू र त्यसलाई एउटा निष्कर्षमा पुर्याउनको लागि एउटा हाम्रो विधि र प्रक्रियाहरू छ। त्यो विधि र प्रक्रियाहरूमा अब हामीले छिराउँदै जानुपर्छ भन्ने चाहिँ हामीलाई अनुभूत भएको छ। आज हामीले जुन यो 136औं जन्म जयन्ती सन्दर्भमा र यो पुरस्कार वितरणको सन्दर्भमा हामीले जसरी के भन्छ यो अहिले उहाँ संस्थापकको विचारबाट एउटा हामीले सुन्ने मौका पनि पायौँ, जन्म जयन्ती मनाउने पनि सन्दर्भ पनि पायौँ। त्यसले चाहिँ हामीलाई एउटा अझ के अरे प्रश्न अगाडि बढाउने, अझ के भन्छ आफूलाई अझ के अरे यो भनौँ न व्यवस्थित गरेर हैन, विचारको हिसाबले प्रष्ट व्यवस्थित गरेर अगाडि बढाउनको लागि एउटा के अरे एउटा सन्दर्भमा हामीले बहस गऱ्यौँ। त्यो चाहिँ महत्त्वपूर्ण आज हामीलाई लागेको छ। हुनसक्छ यो संस्था जुन सन्दर्भमा स्थापित भयो हैन, त्यसको सन्दर्भ एउटा हुनसक्छ हैन। अब यी नयाँ सन्दर्भहरूमा के अरे काम गर्नको लागि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ कि भन्ने बहसहरू पनि हुन सक्छन् हैन, त्यस्ता कुराहरू पनि हुन सक्छन्। तर यी तमाम बहसहरूलाई हामीले अगाडि बढाउँदै जाउँ र अब अन्तमा भन्नुभन्दा पनि अलिकति मैले हाम्रो के भन्छ पुरस्कृत व्यक्तित्व, सम्मानित व्यक्तित्वको बारेमा मैले केही एक दुई शब्दहरू के भन्छ भन्नै पर्ने हुन्छ। हाम्रो नजरमा म के भन्छ हामी निकै नै एउटा यङ अवस्थादेखि चुम्लुङमा लाग्दाखेरि उहाँहरू हाम्रो अग्रजहरू हुनुहुन्थ्यो होइन, नेतृत्वहरू हुनुहुन्थ्यो। उहाँबाटै हामीले सिकेर आज हामीले यो संस्थाहरू हाँक्ने, नेतृत्व गर्ने क्षमताहरू विकास भएको हो भन्नुपर्छ हामीले। र उहाँ जसरी उहाँ एकदमै कर्मठ, कर्तव्यनिष्ठ, वफादार, इमान्दार, निष्ठा, सङ्गठक र अनि अति के भन्छ काम पनि गर्ने, विवादहरूको पनि सामना पनि गर्ने र सामना गर्दै अगाडि बढ्ने व्यक्तित्व हुनुहुन्थ्यो होइन। र अनि त्यसपछि आएर उहाँको चाहिँ सबैभन्दा कुरो चाहिँ अब मैले संस्थापन कालको कुरो गर्नु पर्दाखेरि संस्थापन कालमा जुन एउटा वैचारिक के भन्छ पुञ्ज थियो, वैचारिक एउटा बिउ थियो, एउटा त्यो बिउले के भन्छ यो अवस्थासम्म, यो वृक्षसम्म निर्माण गर्यो होइन। त्यो भिग्योर चाहिँ त्यो बेलाको नेतृत्वले राख्नुभएको थियो। त्यो भिग्योरको नेतृत्व चाहिँ आजको हाम्रो पुरस्कृत व्यक्तित्व हुन् भन्ने मलाई लाग्छ होइन। र उहाँबाट हामीले थुप्रै कामहरू सिकेर आज अब समाजलाई फेरि हामीले योगदान गर्ने गरी अब एउटा यो भूमिकामा हामीलाई पुर्याएका छौँ। उहाँका के भन्छ विचारहरू, बुझाइहरू होइन अझै सम्पादन हुन नसकिरहेको कुरोहरू हामीले आज अनुभूत हुनु गऱ्यौँ होइन। त्यो विचार र के भन्छ गर्ने उहाँले जुन ढङ्गले अब फेरि सम्पादन गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ, त्यसमा हामी उहाँलाई साथ दियौँ होइन।
र त्यो विचारले के भन्छ उहाँले अघि भन्नुभयो, मैले आफूलाई आफूले अरूलाई प्रेरित गरेको प्रसङ्ग, व्यक्ति संस्थालाई प्रेरित गरेको प्रसङ्ग, प्रेरित गर्ने प्रसङ्गहरू व्यक्ति अब समाज संस्थालाई प्रेरित गरिरहनु भएको छ। त्यो चाहिँ उहाँको क्षमता अझै पनि कायम छ र उहाँ अझै पनि हामी सँगसँगै कामहरू गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ, विचार दिइरहनु भएको छ। भला त्यो विचारहरू हामीभन्दा अलिकति फरक, अझ के अरे अझ विद्रोही होइन, अझ के भन्छ भनौँ न, हामी एउटा संस्थापन सोचबाट अगाडि हिँडिरहेको थियौँ। यो संस्थापन सोचलाई पनि होइन अलिक फरक ढङ्गले हिँड्नुपर्छ भन्ने हिसाबले जसरी उहाँ हिँडिरहनु भएको छ, त्यसले समाजलाई अन्ततः एउटा योगदान नै गर्छ होइन। र मैले पुरस्कृत व्यक्तित्वको बारेमा यति उहाँलाई के भन्छ आफ्नो मन्तव्य राखेँ। र आज उहाँलाई पुरस्कृत गर्नु पाउनु भनेको चाहिँ यो संस्थाको गौरवको विषय पनि हो। हाम्रो समाजको एउटा समाजमा एउटा युवाहरूलाई, विद्यार्थीहरूलाई प्रेरित गर्ने प्रसङ्ग पनि हो होइन, प्रेरित गर्ने प्रसङ्ग पनि हो। हामीले त्यसरी बुझ्नुपर्छ र हामीले त्यसरी लिएका छौँ। म पुनः उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण आजको के भन्छ एउटा अङ्ग चाहिँ हाम्रो प्रमुख अतिथि, उहाँ आफैमा एउटा संस्कृतिविद त हुँदै हुनुहुन्थ्यो। नेपाल सरकारद्वारा वाङ्मय शताब्दी पुरुषको रूपमा उहाँ सम्मानित हुनुहुन्छ र के भन्छ विभूषित हुनुहुन्छ। उहाँले हामीलाई सदा प्रेरणा दिइरहनु भएको छ। हुन यसमा हाम्रो के भन्छ अग्रज गोविन्द दाईको धेरै के भन्छ भूमिका छ, तर उहाँले सदा हामीलाई प्रेरित गरिरहनु भएको छ। यो कोभिडको कारणले गर्दाखेरि उहाँलाई हामी एप्रोच गर्न निकै के भन्छ अप्ठ्यारो मानिरहेका थियौँ, तर उहाँले होइन यसमा आउनुहोस्, प्राविधिक हिसाबले तपाईँहरू तयार गरेर आउनुहोस्, म सहयोग गर्छु भनेर जुन ढङ्गले हामीलाई के भन्छ उहाँले प्रेरणा दिनुभयो, जुन अवस्थाबाट उहाँले प्रेरणा दिनुभयो र अहिले के भन्छ उहाँले यो कार्यक्रम सम्पन्न गर्नको लागि यो कार्यक्रमलाई गौरवशाली, सुन्दर होइन, अझ गुरुत्वपूर्ण होइन बनाउनको लागि जुन उहाँको उपस्थिति रह्यो, त्यो बिरलले मात्र यो के भन्छ मौका पाउँछन् होला भन्ने मलाई लाग्छ। त्यो मौका अहिलेसम्म हामीले पाइरहेका छौँ होइन। त्यसको लागि पनि म उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँका यो अघि उहाँले जसरी एउटा हाम्रो के भन्छ राष्ट्रिय विभूतिलाई एउटा समाज सुधारको पाटोबाट र एउटा के भन्छ सामाजिक, सांस्कृतिक र धार्मिक पाटोबाट उहाँले जसरी यो समुदायमा मात्र होइन, देश र राष्ट्रलाई नै एउटा यसले मार्गनिर्देशन गर्छ भनेर उहाँले कुरा राख्नुभयो। त्यसले हामीलाई प्रेरणा दिएको छ, हौसला दिएको छ र गौरव पनि अनुभूति गराएको छ। र यति भन्दै म पुनः यहाँहरू सबैलाई के भन्छ सेवाहरू टक्र्याउन चाहन्छु। देश विदेशदेखि जोडिनु भएको छ, हाम्रा के भन्छ जिल्ला जिल्लाबाट जोडिनु भएको छ, प्रदेशबाट जोडिनु भएको छ र यो विभिन्न के भन्छ क्षेत्रबाट जोडिनु भएको छ। यो विषम परिस्थितिमा पनि हामीले एउटा कार्यक्रमको रूप दिन सक्यौँ, हाम्रा कामहरूलाई निरन्तरता दिन सक्यौँ, हाम्रा के भन्छ समाजमा महत्त्वपूर्ण योगदानहरू दिनेहरूलाई उहाँलाई हामीले सम्मान गर्यौँ। सम्मान गर्नुको साथसाथै हाम्रो समाजलाई अभिप्रेरित गर्ने, प्रेरित गर्ने कुराहरूमा कामहरूलाई हामी निरन्तरता गर्न सक्यौँ भन्ने अर्थमा यो कार्यक्रम अर्थपूर्ण भयो भन्ने मलाई लागेको छ। र यति भन्दै म यहाँहरू सबैलाई आफ्नो के भन्छ धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सम्पन्न भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद, सेवारो।